कान्छीले पनि आफ्नी सासूसँग जवाफ फर्काएकी छिन्। सासू र बुहारीको भनाभन पर्छ। के सासू राम्री छन् त? के तपाईँहरूलाई सासू कस्तो लाग्छ? कमेन्ट गर्नुहोला। देवर कान्छीको लागि सुप बनाउँदै हुन्छ, तर कान्छीको सासू आइपुग्छ। तँ यता आइज त भन्दै बोलाउँछ। के हो त, छोरा मान्छे भएर किचनमा बसेको सुहाउँदैन, तैँले चाहिँ किन गर्नु पर्यो, त्यसैले गर्न सक्दैन र भनेर गाली गर्छ। म थिएँ त मैले बनाउन के हुन्छ र, त्यही पनि दाइले बनाएर सुप खुवाउनु भन्नुभएको छ। त्यो सुत्केरीबाट उठिसक्यो त, 4-4 महिना भइसक्यो। हामी 15 दिनबाट काम गर्न थाल्थ्यौँ र पनि कसैले खान्छस् भनेर सोध्ने मान्छे थिएन। त्यो पनि छोरी पाएको मान्छे के के न भएको जस्तो गरेर 4-4 महिना सुतेर खान पर्ने। पर्दैन बनाउन, आफै बनाउँछ आफै खान्छे भन्दै सिकाइरहेको कुराहरू सबै कान्छीले सुन्छ अनि भन्छ, आमा किन त्यस्तो भन्नुहुन्छ? आमा के भन्नुभएको त्यस्तो? छोरा पाए नि छोरी पाए नि एउटै होइन र पीडा, किन त्यस्तो भन्नुहुन्छ? तर त्यसरी सम्झाउँदा कान्छीको सासूलाई कहाँ लाग्थ्यो र? अझै ठुलो कुरा गर्छस्? त्यो बेला नि मैले फुतु फुतु दुईवटा छोरा पाएँ, कसैले लाखा भन्ने मान्छे थिएन, हामी तन्दुरुस्त छौँ। त त 4-4 महिना लगाइसकिस्, अब त गरेर खान पर्ने हो, मेरो छोरालाई कङ्गाल बनाएर छोड्ने भइस्। धम्काउँछिन्। कान्छीले अति नै सम्झाउँछिन्। सम्झाउँदा सम्झाउँदै नभएपछि कान्छी आफै रुन्छिन्। तर पनि लाग्दैन, कान्छी पनि मुखमुखै लाग्ने भइन्। यो मुखमुखै पहिले नै लाग्नु पर्थ्यो। यस्तै कुरा गर्ने हो भने तपाईँ पनि गाउँबाट आउनुभएको छ, अरू अरू हुन्थ्यो भने तपाईँको उपचार पनि हुन दिन्थेन। तर मैले त्यस्तो कहिले गरिनँ, तपाईँलाई त मैले आफ्नै आमा सम्झेँ। मेरो श्रीमानको पैसा सकेर के मेरो श्रीमानलाई कङ्गाल बनाउन लाउनु भएको? कान्छीले पनि त्यस्तै प्रश्न गर्छ। के भनिस्, मेरो छोरा हो, मैले जन्माएको हो। तर त्यतिकैमा आमा भनेर सागर आइपुग्छ। सागर मात्रै होइन, सागरको साथमा बुवालाई पनि ल्याएको हुन्छ। यत्तिकैमा कान्छी भाग सकिन्छ। कान्छीको सासूको यो व्यवहार देखेर तपाईँहरू के भन्न चाहनुहुन्छ?